दर्शकवृन्द, यतिखेर हामी मोरङको बेलबारी नगरपालिकामा आइपुगेका छौँ र यहाँ पछिल्लो समय एकजना वन झाँक्री एकदमै चर्चित हुनुभएको थियो र सामाजिक सञ्जालदेखि युट्युबमा पनि एकदम चर्चा उहाँको भइरहेको थियो। उहाँको नाम कृष्ण घतानी, जो वन झाँक्री भनेर पनि चिनिनुहुन्थ्यो। धेरै ठाउँका बिरामीहरू यहाँ देश विदेशबाट पनि आउनुहुन्थ्यो र पछिल्लो समय चाहिँ एउटा घटनाले गर्दाखेरि उहाँ इलाका प्रहरी कार्यालयको थुनामा हुनुहुन्छ र उहाँको विषयमा अहिले अभद्र मुद्दा चलिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र उक्त घटनाको विषयमा के भएको थियो भन्ने बारेमा प्रत्यक्ष रूपमा उक्त घटनालाई निहालिरहनुभएका स्थानीय बासिन्दाहरू आज हामीसँग कुराकानीको लागि उपस्थित भइसक्नु भएको छ। घटना के भएको थियो, सत्य तथ्य आम दर्शकहरूले अझैसम्म पनि पाउन सक्नु भएको छैन। विभिन्न मिडियाहरूले चाहिँ आफू अनुकूलका व्याख्या गरेका कुराहरू पनि हामीले सुनेका छौँ। कोहीले पीडित पक्षलाई उचाल्ने र कोहीलाई यता धामी पक्षका भनेर पनि आरोप लागिरहेको छ युट्युबमा। र आज हामी के हो त वास्तविकता, के भएको थियो भन्ने बारेमा घटनास्थल जुन धामीले एकजनालाई अभद्र व्यवहार गरेको भनिएको छ, उक्त विषयको कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। सर्वप्रथम हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यो घटनाको बारेमा अलिकति बताइदिनुहोस्, के भएको हो?
हामी चाहिँ के भन्छौँ भन्दाखेरि छिमेकीको हैसियतले यो वास्तवमा षड्यन्त्रमै हो होइन, षड्यन्त्र गरेर आउनु भएकै छ।
हजुर।
यदि उहाँले अस्ति मैले उहाँको इन्टरभ्यू पनि हेरेँ, जुन कानेपोखरीमा इन्टरभ्यू उहाँको जुन पत्रकारले गर्नुभएको थियो, उहाँले यो गाउँकोले एउटा स्वार्थ पुरा गरे भनेर भन्नुभएको छ। एउटा उहाँले छातीमा हात राखेर बोल्नुपर्छ। यदि हामीले त्यो भिडियोलाई हामीले नाङ्गो प्रदर्शनको भिडियो गरेर यदि हामीले युट्युबमा हालेको थियौँ भने उहाँ जस्तो एउटा टिचर मान्छेको हजारौँ विद्यार्थी पढाउनु हुने टिचरले आज उहाँको हजारौँ विद्यार्थीले त्यो उहाँको नाङ्गो प्रदर्शन हेर्दाखेरि उहाँको चेलीबेटी थिए, उहाँका आमा थिए, उहाँका दिदीबहिनी सबै थिए। यदि नाङ्गो प्रदर्शन उहाँले हेर्नुभएको थियो भने त्यो बिरामी आज बिरामी हुन त ठिक छ, त्यो भोलि त बिरामी निको भइसकेपछि त्यो नाङ्गो प्रदर्शन हेर्दाखेरि त्यो बिरामीले के आफूले आफूलाई के महसुस गर्ने? यदि उसले विकल्प के आत्महत्या गर्नुपर्ने सम्भावना हुन्छ, उसलाई डिप्रेसन हुन सक्थ्यो। यदि हामीले उहाँले भन्नुभयो किन भिडियो गरेन, के हामी त्यति उहाँ कानेपोखरीका जति मित्रहरूले जुन बोलेर जुन इन्टरभ्यू दिनुभएको छ, यदि हामीले त्यो नाङ्गो प्रदर्शनलाई भिडियो गरेर हामीले युट्युबमा हालेको थियौँ भने के हालत हुन्थ्यो? र उहाँलाई हामी के जानकारी दिन्छौँ भने उहाँहरू एउटा एकदम हाम्रो उनीहरूले आफ्नो पारदर्शी मिलाएर उहाँले जसरी आतङ्ककारीको रूपले आउनुभएको थियो, पहिला एउटा आतङ्ककारीको रूपले उहाँले परिचय दिनुभयो। त्यसलाई हामी आतङ्ककारीले हामी एउटा गाउँको हैसियतले उहाँलाई हामीले मिलाएर सम्मान गरेर उहाँलाई माया ममता दिएर आफ्नो दाजुभाइ सोचेर हामीले उहाँलाई सही सहमतले उहाँलाई पठाएका थियौँ। तर उहाँ हामीलाई थाहा भएन उहाँ आतङ्ककारी छ भनेर।
जस्तो उहाँले चाहिँ यहाँनिर चाहिँ आएर आतङ्क मचाउनु भयो, जस्तो स्थानीय बासिन्दाहरूले पनि उहाँलाई त्यस्तो केही गर्नु भएन, तर अब त्यहाँनिर धामीले चाहिँ कुटपिट गरियो भनेर विभिन्न रूपमा आरोप लागिएको छ। के देख्नुभयो तपाईँले चाहिँ सत्य तथ्य बताइदिनुहोस् न।
आरोप लाउनु उहाँहरू, मैले भने उहाँहरू आतङ्ककारी भएर आउनु भएको थियो, हामीलाई त्यो कुरा थाहा भएन। यदि उहाँलाई हामीले आतङ्ककारी भए पनि उहाँलाई हामीले सम्मानको रूपमा हामीले पठाएका थियौँ। पछि उहाँहरू फेरि आउनुभयो, आएर यहाँ धामीलाई थुक्ने सुक्ने यताउति गर्नुभयो। त्यसमा आजसम्म उहाँले यदि हेर्नुभएको छ छैन, कुनै पनि धामीले मान्छे काटेको रेकर्ड छैन। बुढा सुब्बामा जाउँ, भाथीबामा जाउँ, जहाँ पनि एउटा खुकुरी राखेका हुन्छन्। त्यो खुकुरी उहाँको विधि यस्तो हो, उहाँले त्यो खुकुरी यसो नचाएर बिरामीलाई एउटा मतलब एउटा आफ्नो विधि अनुसारले उपचार गर्नुभएको हो। तर यहाँ के भनेको छ भन्दाखेरि धामीले काट्न खोज्यो, मान्छे कुट्यो। यदि त्यस्तो आतङ्ककारीलाई यदि त्यहाँ धामीको ठाउँमा जुन हाम्रो चेलीहरू हुनुहुन्थ्यो त्यो ठाउँमा यदि उहाँले खाइरहेको ठाउँमा आज थुकेको हो नि त, यदि उहाँले खाइरहेको ठाउँमा गएर हामीले थुक्यौँ भने उहाँलाई के कस्तो महसुस हुन्छ? यो त उहाँको घर त होइन, एउटा काने पोखरीबाट आएर एउटा आफूले आफ्नो घरमा बसेर पूजाआजा गरेको ठाउँमा उहाँ आएर थुक्ने त्यस्तोलाई त्यही पनि धामीले कुटेको छैन। त्यो जुन महिलाले जुन हाम्रो जुन झाँक्रीमा हुनुभएको माताले उहाँलाई एक दुई चार झाम हान्नुभएको छ, त्यो स्वाभाविक हो।
माताहरू, हजुर,
यदि त्यो घरमा उहाँको घरमा जसको घरमा उहाँले खाँदेको ठाउँमा गएर मैले थुकेँ भने उहाँले के महसुस गर्नुहुन्छ?
जस्तो छिमेकी यहाँनिर अर्को पनि हुनुहुन्छ दाइ, दाइ स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
यो घटनाको बारेमा तपाईँले के निहाल्नु भएको छ?
यो घटनाको बारेमा नि विश्वमा छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई म के भन्छु भने त्यो फ्याक लगाएको छ नि, जुन धामी त्यो धामीले कुटेको फ्याक लगाएको छ नि, त्यो राम्ररी निहालेर हेर्नुहोस्, त्यो भिडियो राम्ररी निहालेर हेर्नुहोस्।
हजुर।
हामी पनि कसैसँग लाप्पा खेल्यौँ भने, हामीले थिच्यौँ भने त्यो मान्छेले बल गर्छ गर्दैन त? म आफूले पनि बल गरिन्छ गरिँदैन त? त्यो छैन नि त। राम्ररी हेर्नुहोस् क्या, त्यो जुन पत्रकारले भिडियो खिच्नु भएको छ नि, उहाँले पनि आज रातभरिमा हेरे हुन्छ यो कुरा होइन। र उहाँको आमा बुवालाई म के भन्छु भने उहाँहरूले पनि आफआफ्नो कुलपूजा त गर्नुहुन्छ होइन, उहाँहरू लोसार त गर्नुहुन्छ। लोसार गरेको ठाउँमा हामीले गएर किल्चिदियौँ भने, थुकिदियौँ भने मलाई के गर्छ त्यतिखेर? मलाई के गर्छ भन्नु त? त्यतिखेर बाँकी राख्छ? बाँकी त राख्दैन।
राख्दैन।
तर पनि त्यो मान्छे चाहिँ हामीले यसो हेर्दाखेरि पागलको रूपले आएको थियो, त्यो मान्छे सजनै रहेछ होइन। मैले उसको हिजो पनि मैले उसको आमा र छोराको मैले भिडियो हेरेँ। भिडियो हेर्दाखेरि ऊले यता कुटेको उता कुटेको देखाउँछ, त्यो पहिल्यैकै त्यो घाउ दाग हो, त्यो सबै भयो, पहिल्यै भएको घाउ दाग हो। त्यो लड्दाखेरिको यताको दाग छ नि जुन, त्यो लड्दाखेरिको घोचेको दाग हो क्या, त्यो चाहिँ आफैले लडेको त्यो मान्छे।
हजुर। जस्तो अब यो घटना एउटा जुन भएको छ, अहिले वन झाक्रीलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ र अभद्र मुद्दा पनि चलाइसकेको अवस्था छ होइन। अब तपाईँहरू चाहिँ धामीको गल्ती छैन भनिराख्नु भएको छ, उता पीडित पक्षले चाहिँ हामी पीडा पऱ्यौँ भनेर जुन उजुरी दिइराख्नु भएको छ, यो कुराले गर्दाखेरि चाहिँ अलिकति अब धामीलाई एउटा धामीको आस्थाप्रति नै अलिकति प्रहार भएको कुराहरू पनि आइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो यस्तो हो, त्यो यस्तो के हो भने नि, धामीप्रति त्यस्तो दोषारोपण आउनुको आएको छ नि, त्यो भनेको चाहिँ गलत हो, त्यो चाहिँ एकदम गलत हो होइन। धामी सत्य छ, सत्यको उसमा हामी पनि हिँडेको छौँ होइन। तपाईँहरूले युट्युबतिर पनि सबले हेर्नुभएको छ, त्यत्रो बिरामी लिएर आउनुभएको मान्छेले, त्यत्रो 50-60 लाख खर्च गरेको मान्छेले होइन, त्यत्तिकै त त्यो नानी आमा बाउ त रोएन होला, सत्य छ नि त। उहाँको अहिलेसम्मको कुनै डिमान्ड केही छैन। हामी त्यही भएको हुनाले धामी पक्ष चाहिँ हामी लागेकै छौँ होइन। उहाँलाई कुनै शर्त नराखिकन रिहा चाहिँ हुनुपर्छ, रिहा हुनैपर्छ उहाँलाई, कुनै शर्त नराखिकन रिहा
उहाँलाई चाहिँ जसै भए पनि रिहा गर्नु पर्यो भन्ने तपाईँहरूको माग।
र के भन्छु भने म यो मिडियामा यदि आज हाम्रो धामी झाँक्री थानामा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर यो यसको जुन धामीलाई थानामा राखिएको छ उहाँलाई त्यस्तो कुनै कठिनाइ त दिनुभएको छैन, आफ्नो ठाउँमा छ।
हुनुपर्छ उहाँलाई।
तर त्यो जसको जुन कानेपोखरीबाट आउनुभएको जसले हाम्रो धामीलाई जुन थुनाउनु भएको छ, यदि यहाँ धामीको लागि 1000 किलोमिटरबाट, 500 किलोमिटरबाट, 2500 किलोमिटरबाट आउनुभएको छ, यदि उहाँले यहाँ आफ्नो उपचारको लागि आउनुभएको, आज त्यो धामी बिरामीहरू यहाँ बिचरा पीडित भएर रोइरहेका छन्, त्यो आँसु जुन झुटो अभियोग लगाएर जुन हाम्रो झाँक्रीलाई थुनिएको छ त्यो धामीलाई केही हुँदैन। थानामा राख्नु भनेको छोरा मान्छेको लागि थाना हो, तर जुन उपचारको लागि आउनुभएका बिरामीहरू हुनुहुन्छ, जस्तै उहाँको घरमा यदि डेलिभरी भयो भने त्यो उसको श्रीमतीले बच्चा पाउँदा कति कठिनाइ हुन्छ, त्यसै नै बिरामी हाम्रो यहाँ उसमा आउनुभएको छ झाँक्रीकोमा, कति कठिनाइले बस्नुभएको छ। त ती बिरामीको आँखाको आँसु त्यो जुन उहाँको जुन जसले हाम्रो झाँक्री थुनाउनु भएको छ त्यो आँसु तिनीहरू लाग्नेछन् र उनीहरूले होला अदालत जस्तो सुकै ठाउँमा लगे पनि उहाँसँग सम्पत्ति होला, उहाँले अदालतमा लाउनु भएको होला। हामीसँग सम्पत्ति नभए पनि हामी 300-500 घर मिलेर 10-10 रुपियाँ एक दिन चिया नखाएर भए पनि पैसा हामी उठाएर भए पनि हामी पनि सिडिओ अदालत हामी जान सक्छौँ।
जस्तो एक दिन सत्यको जित हुन्छ भन्ने पक्षमा हुनुहुन्छ
हामीले
एकदम सत्य
एकदम
तपाईँ?
जित हुन्छ।
हामीले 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 हाम्रो झाँक्रीलाई जसै पनि हामी निकाल्छौँ।
सुन्नु न, एउटा कुरो नि,
यदि उहाँसँग करोडौँ सम्पत्ति भए पनि, एकजनासँग करोडौँ सम्पत्ति भए पनि, हामी हजारौँसँग उठाएर भए पनि हामी मुद्दा लड्नेछौँ, हामी हाम्रो झाँक्रीलाई ल्याउनेछौँ। तर उहाँले यो होस्, उहाँले जुन बिरामीले दिएको श्राप एक दिन उहाँले अवश्य भोग्नुहुन्छ। हामीले गल्ती कहाँ गऱ्यौँ भन्दाखेरि त्यो भिडियोलाई, उहाँको नाङ्गो प्रदर्शनलाई भिडियो गर्नु हाम्रो गल्ती भयो, भिडियो नगर्नु हाम्रो गल्ती भयो। त्यो भिडियो गरेर हामीले युट्युबमा हालिदिनु पर्थ्यो, त्यसको परिणाम के हुन्थ्यो? उहाँको चेलीले, उहाँको छोरीले हेर्थ्यो, उहाँको विद्यार्थीले हेर्थ्यो। यदि उहाँको बाउ थिएन भन्ने कुरा हामीलाई थाहा थिएन नि, उहाँको बच्चा थियो थिएन हामीलाई थाहा थिएन, उहाँले आज सबै कुरा जानकारी दिनुभएको छ नि भने त्यति उहाँले जानकारी दिँदा दिँदै पनि उहाँलाई हामीले कति सही सहमतले उहाँले मूर्खताको हिसाबले आए पनि हामी गाउँले मूर्खता नगरेर उहाँ सम्मानको साथ पठाएको थियौँ। तर जसरी आतङ्ककारी पेन्टागन फुटाएको थियो त्यसरी नै उहाँ पेन्टागनको सम्झेर यो फुटाउन आउनुभएको रहेछ। त्यो कुरा हामीले महसुस पछि भयो।
जस्तो यता दाइले अघि कुरा राख्दै हुनुहुन्थ्यो।
होइन होइन, उहाँ नि उहाँको आमा उहाँको दाजुलाई प्रत्यक्ष थाहा छ यो कुरा। अहिले छातीमा हात राखेर बोल्ने हो भने नि आमाहरूले छातीमा हात राखेर बोल्ने हो भने आमाहरूले बोल्नु सक्नुहुन्न क्या। अहिले चाहिँ लुकाउनु भएको छ क्या यो कुरा
जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि कतिपय चाहिँ के कुरा छ भने, जस्तो यहीँबाट पनि त्यस्तो उजुरी केही गर्ने तरिकाले जुन पीडित परिवार भनिएको छ उहाँहरू तयारी अवस्थामा हुनुहुन्न थियो, तर कसैले उचालेको भरमा अहिले चाहिँ प्रहरी चौकीमा अबद्ध मुद्दा चलाएको भन्ने कुरा पनि अहिले गाई गुई हामीले सुनेका छौँ।
आएको छ। तर मलाई चाहिँ उचालेको भनेको जुन मिडिया एउटा छ त्यो मान्छेले एकतर्फी मात्रै भिडियो गरिरहेछ, एकतर्फी मात्रै।
जस्तो मिडियाले नै यो घटनालाई उचालेर चाहिँ
आउनुहोस् न, आँट छ भने आउनुहोस् त, त्यो पत्रकार आउनुहोस् त यहाँ, अनि सबै यहाँ कुरा बुझेर अनि लाउनुहोस् क्या दुईतर्फीको।
जस्तो मिडियाले नै यो घटनालाई उचालेर चाहिँ उजुरी हाल्न लगाएको भन्ने तपाईँको आरोप हो।
उजुर लगाएको एकदम 100% हो यो फ्याक गरेको छ होइन। उसको आँट पुग्छ भने यो ठाउँमा आएर भिडियो गरोस्, हामीसँग अन्तर्वार्ता लियोस् उसले। म चाहिँ यो भन्न चाहन्छु।
जस्तो पछाडि दाइ पनि हुनुहुन्छ, यो घटनालाई कसरी निहाल्नु भएको छ थोरै बताइदिनुहोस् न। तपाईँले बुझेको कुरा के हो, घटनास्थलमा के भएको थियो, अहिले विभिन्न कुराहरू उठिरहेको छ, अहिले यो बेलबारी नगरपालिकाको एउटा चर्चाको विषय पनि भइरहेको छ वन झाँक्री होइन, के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्नु भने अब यो अब भन्नु नभन्नु भनेको हाम्रो यहाँ दाइहरूले भनिहाल्नुभयो। त्यतिखेर अब हामी थियौँ पनि यो कुरामा चाहिँ। अनि सुन्दाखेरि यो जस नरमाइलो खालके एउटा भनौँ न सुनियो भनौँ न अहिले।
जस तपाईँलाई चाहिँ यो घटना नहुनुपर्ने घटना भयो भन्ने लागेको छ।
हजुर हजुर।
जस्तो यहाँ फेरि स्थानीय नै हुनुहुन्छ होइन, यो घटना कसरी निहाल्नु भएको छ, के भएको थियो, अब तपाईँ छरछिमेकीको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर, म पनि यहाँ दुई चार घर वरतिर परतिरकै एउटा चिरपरिचित मान्छे हुँ। सर्वप्रथम त म सम्पूर्ण हाम्रो युट्युब हेर्नुहुने समस्त देश विदेशमा रहनुहुने श्रोताहरू अथवा शुभचिन्तकहरू अथवा हाम्रो राम्रो काम अथवा नराम्रो पाटो कि निहालिरहनुहुने सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। र विशेष गरेर मसँग 2 देखि 3 वटा मात्रै प्रश्न छन् र प्रश्नभित्र रहस्य पनि छन्, तपाईहरूले कसरी बुझिदिनुहुन्छ भन्ने मात्रै मेरो कुरा छ। हाम्रो यहाँ दाईहरूले सबै कुरा त भनिसक्नुभयो, अब कुरा भनेको त्यही नै कुरा दोहोरिने हुन्, तर त्यो कुरालाई मैले कसरी निहालेँ त्यो मेरो विचारले निहालेँ, मैले देखेँ, म कसरी त्यसलाई प्रस्ट्याउन सक्छु त्यो ममा पर मेरो कुरा हो। जुन दिन त्यो घटना घटेको छ त्यो दिन हाम्रो ती कहाँबाट आइपुग्नुभयो, कसरी आइपुग्नुभयो, वा उहाँले लिएर आउनु भएको थियो ती पत्रकारहरू, त्यो कुरा हामीलाई थाहा छैन। किनभने घटना घटिरहँदाखेरि यहाँ देख्ने धेरै छन्। अब के भनिएको छ भन्नुहुन्छ भने त्यो भिडियोमा पनि राम्रोसँग निहालेर हेर्दा हाम्रो अघि यहाँ दाइले पनि भनिसक्नुभयो, जुन बिरामीलाई खुकुरी देखाइयो अथवा माताहरूले कुल्चे भन्ने कुरा गरिएछ। अब उहाँलाई खुकुरी देखाएर माताहरूले कुल्चिन लाग्नुभयो, कुल्चिनुभयो भने उहाँले बचाऊ बचाऊ भन्नुहुन्छ कि आरामले बस्नुहुन्छ भनेपछि उहाँले उपचार विधिबाट झारफुक गरिरहनु भएको थियो, त्यसैले त बिरामी शान्त बसिरहनु भएको थियो। होइन भने त उहाँले बचाऊ भन्नुहुन्थ्यो होला, यता छटपटिन्थ्यो उता लड्नुहुन्थ्यो नि त, दुखेको भए, त्यही त दुखेको भए।
निचारिहाल्थ्यो नि, उसको अनुहारै फरक परिहाल्थ्यो नि त।
र अर्को कुरा के भन्न म चाहन्छु, यो हाम्रो दुईटा पत्रकारलाई जसले आज यो वितण्डता मचाएका छन् पत्रकारले, यिनीहरूलाई म के भन्न चाहन्छु भने त्यही बिरामी पनि सिधै आकाशबाट फट्टै गुरुको अगाडि झरेर फटाफट पिट्न थालेको त पक्कै होइन होला। त्यो बिरामी कसरी आइपुग्यो र के वितण्डा मचायो भन्ने कुरा चाहिँ उहाँले नखिच्ने र कुट्दै गरेको चाहिँ खिच्ने। हेर्नुहोस् है, यो पत्रकारहरूले पनि पारपाचुके किसिमको काम गर्नुभयो। पत्रकार नै हो संसारभरि सञ्चार फैल्याउने र सही र गलतलाई छुट्याएर सम्प्रेषण गर्ने। ती दुईजना पत्रकारले आज के गरे भन्नुहुन्छ भने पत्रकारमाथि नै हमला गरे। किनभने पत्रकार के नेपालभरिमा त्यही दुईजना मात्रै हो, अरू पत्रकार छैनन् र उहाँहरूले चाहिँ सञ्चारकर्मीहरूको बेइज्जती नै हुने खालको काम गर्नुभयो नि त। त म स्वयं पत्रकारहरूलाई के भन्न चाहन्छु भने अरू पत्रकारहरू तपाईँहरू किन बोल्नुहुन्न? संसारबाट यो कुरालाई निहालिरहनु भएको होला। त्यो बिरामीलाई कुटेको मात्रै खिच्नेले त्यो बिरामी त्यहाँ कसरी पुग्यो, कसरी हिँड्दै गयो, के गर्यो, त्योभन्दा अगाडि कुट्नुभन्दा अगाडि, पिट्नुभन्दा अगाडि अथवा झारफुक गरेको प्रक्रियामा कुटो भनिदिनु भयो उहाँहरूले त। तर यहाँ त झारफुक गरेको देखिन्छ, उहाँहरूले खिचेको भिडियोमा पनि झारफुक गरेको देखिन्छ। किनभने धेरैले भनिसक्यौँ हामीले, विधि होला। मरेको मान्छेलाई त मसान घाटतिर लाँदै गर्दा हाम्रो राई लिम्बू मुन्दुममा किराँतहरूले अगाडि तरबार बोकेर अघि अघि हिँड्ने एकजना, पछि पछि मरेको मान्छे मसान घाट लाने चलन छ। भनेपछि हामी यहाँ के बुझ्छौँ भने झारफुक गर्दाखेरि कसैले खुर्पा चलाउँछन्, कसैले कर्द चलाउँछन्, कसैले खुकुरी चलाउँछन्। काट्नैलाई चलाएको भएदेखि आज 700 देखि 850 बिरामीलाई उहाँले फुकिसक्नु भएछ है यो एक डेढ घन्टा एक डेढ महिनाको भित्रमा। ती 700 देखि 850 बिरामीमा कसले भन्नुभयो कि उहाँले मलाई मार्न खोज्नुभयो भनेर? तर उहाँले चाहिँ पिटाइ खाएँ भनेर जुन बिरामीले भनेको छैन, किन छैन भन्नुहुन्छ भने बिरामीले त आरामले सुतिदिइरहनु भएको थियो, उहाँहरूले उपचार गरिरहनु भएको थियो। तर पिट्नुभयो भन्ने कुरा चाहिँ कसले गर्नुभयो भने त्यो दुईजना पत्रकारले गर्नुभयो। र त्यो दुईजना पत्रकारले जुन दिन यो कुरा संसारभरि फैलाउनु भयो त्यो दिनदेखि त्यो पत्रकार कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। ठिक छ, यो कुरा फैलाइसकेपछि उहाँहरूले यहाँ आएर बुझ्नुपर्छ, यहाँको पब्लिकसँग पनि सोध्नुपर्छ यो कुरा सही थियो कि गलत थियो, होइन? अर्को सम्प्रेषण उहाँहरूले दिनुपर्छ कि पर्दैन त जनतालाई? एउटा वाइवाई फैलाइदिने अनि त्यस पछाडि के भइरहेछ त, के हो त? हामीले सहकार्य गऱ्यौँ उहाँका पब्लिकसँग, प्रत्यक्षदर्शीसँग। उहाँले चाहिँ कुटिदिए भन्नुभएको छ उपचार गरेका ठाउँमा। र यहाँको पब्लिकको मनसाय के थियो, पब्लिकले के देखे त, कुटेको देखे कि? त्यो कुरा सोध्न आउनु भएको छैन।
जस्तो यो घटनालाई उचालियो मात्रै, सत्य तथ्य घटनाको चाहिँ ल्याउन चाहिएन भन्न खोज्नु भएको।
उचालियो मात्रै होइन होला, त्यो दुईजना पत्रकारको मनसाय होला, कुनै अर्को पत्रकारसँग नि दुश्मनी होला, त्यो बेग्लै कुरा छ, कहाँ छ के छ उहाँहरू जान्नुहुन्छ। तर के चाहिँ भन्न खोजिएको छ यहाँ भन्नुहुन्छ भने हामी पब्लिकले, हामी समाजले जुन ठाउँमा घटना घटेको छ हामी त्यो समाजले के भन्न चाहन्छौँ भने त्यही पत्रकारले पनि त कुटेको हो कि होइन, तपाईँहरूले के देख्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो भनेर हामीसँग सोध्न आउनुपर्छ पर्दैन?
खोइ आएको त आएकै छैन त, खोइ आएको त।
खोइ आएको उहाँहरू?
आँट पुग्छ भने मैले भने त अघि पनि, आँट पुग्छ भने आएर यहाँ मिडियामा हामीलाई बोलाउनुहोस् न, भोलि मिलाउनु भन्नु।
त्यही त। त्यसैले यो एउटा झाँक्रीमाथिको एउटा सुनियोजित ढङ्गले गरिएको एउटा साङ्घातिक हमला हो र स्वयं अरू पत्रकारहरूको पनि बेइज्जतीको कुरा आउँछ यहाँ। किन आउँछ भन्नुहुन्छ भने पत्रकारले खिचेपछि जरोदेखि टुप्पोसम्म खिच्नुपर्छ र सत्य तथ्यलाई एकैचोटि बाहिर ल्याउनुपर्छ। तर उहाँले चाहिँ कसरी त्यो बिरामी यहाँ आइपुग्यो, के गर्यो त सुरुमा भन्ने कुरा नखिचेर एकैचोटि झारफुक गरेकोलाई कुटपिट गरौँ भनेर त्यही मात्रै खिचेर हाल्नु भएको छ नि। के पत्रकारले त्यति मात्रै गर्ने हो त?
जस्तो त्यो एक किसिमले त्यो पक्राउ कति बेला भयो अनि कसरी भयो त झाँक्रीको पक्राउ चाहिँ?
त्यो
पक्राउ पनि सुन्नुहोस्,
के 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 भयो, कस्तो भयो, त्यो पनि खुलाइदिनुहोस् न।
के छ भन्दाखेरि नि, म एकछिन के छ भन्दा एकछिन
म भनिदिन्छु, पक्राउको चाहिँ म भनिदिन्छु, सुन्नु एक 5 मिनट म भनिदिन्छु। पक्राउ चाहिँ कसरी भयो भने नि, मैले खाना खाएर बाहिर निक्लेँ म कुकुर लिएर निक्लिँदाखेरि एउटा गाडी मेरो घर छेउमा थियो, त्यो पत्रकारकै हो।
हजुर हजुर, बाइक चाहिँ
बाइक होइन, निलो गाडी थियो, कार, त्यो पत्रकारकै हो। अनि मैले यसो हेरेँ, झारफुक गर्नु आएको रहेछ क्या अरे भन्ने भयो होइन। पुलिसको गाडी चाहिँ यहाँ झाँक्रीको घरमा नभइकन अलिक मासतिर रहेछ है। त्योदेखि अलिक मासतिर चाहिँ फेरि स्ट्यान्ड बाईमा पत्रकार बसेको रहेछ। अनि पत्रकार त्यहाँमाथि बसेको रहेछ। धामी झाँक्री चाहिँ टोइलेटमा गएर यसो निक्लिँदाखेरि त्यो आतङ्ककारलाई पक्रेको जस्तै चिल्ले चल्ला टिपेको जस्तै गरेर लगेछ। भिडियो पुरा आनन्द गरिरहेछ उहाँले। त्यस्तो पनि हुन्छ।
यो चाहिँ कस्तो लाग्छ भन्दा मलाई चाहिँ नि, म कानेपुरीका सम्पूर्ण जो बिरामीका उहाँसँग जुन सम्बन्धित भएर जुन अहिले हाम्रो झाँक्री थानामा लानुहुने सम्पूर्ण कानेपुरीवासीहरूलाई म के जानकारी गराउँछु भन्दाखेरि, यदि उहाँहरूले आफूले आफूलाई प्रश्न गर्नुपर्छ कि हामीले जुन नाङ्गो प्रदर्शनलाई भिडियो नगर्नु हाम्रो ठुलो दुर्भाग्य भइदियो। र यदि उहाँले जुन हाम्रो झाँक्री लाने जुन उहाँको पुरा फिल्मको ऊ जस्तै मतलब फिल्मको एउटा त्यसलाई
फिल्मी शैलीमा
फिल्म शैलीमा उहाँहरू आउनुभएको छ, एउटा बागमती अञ्चलको गाडी लिएर आउने, पत्रकारले आफ्नो युनिफर्म लाउने, यदि उहाँ कुन हिसाबले आउनुभएको रहेछ भन्दाखेरि यहाँ चाहिँ धामी गर्ने बिरामी मान्छे टन्नै छन् भने पत्रकार आएर चाहिँ इन्टरभ्यू यस्तो गर्ने, यदि बिरामी चाहिँ एक्लै बिरामी नभएको र धामी मात्रै एक्लै टोइलेटमा बाहिर निस्किरहेको अवस्थामा एक्कासी चिल्ले उहाँले जुन साथी भन्नुभयो चिल्ले चल्ला टिपे जस्तो त्यो धामीले चप्पल पनि लाउनु पाउनु भएन, उहाँलाई झ्याप्पै समातेर एक्कासी गाडीमा हालेर लगियो। यदि म प्रशासनलाई पनि के भन्न चाहन्छु भन्दाखेरि जुन एउटा कसैलाई पक्रिन्छ भने उहाँले एउटा चिठी आउँछ, उहाँले चिठी देखाउनु पर्थ्यो, किन यस्तो तपाईँले यस्तो यस्तो तपाईँमाथि आएको मतलब के त्यसलाई के भन्छ चिठी आएको छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रिया चाहिँ उहाँले छोडेर मलाई लाग्छ कुनै माथिबाटै यदि जुन बिरामीकै जुन पक्षबाट ठुलो पावर सो गरेर एउटा प्रशासनलाई ठुलो दबाब दिएर चाहिँ त्यो बिरामीलाई चाहिँ किडन्याप गरेको शैली तरिकाले लगिएको छ।
प्रक्रिया हुन्छ उहाँहरूको पनि। सर्वप्रथम त
यसमा हामी सम्पूर्ण बुदाबारेवासीले हामीलाई यसको घोर विरोध गरेका छौँ। र अन्तमा म के भन्छु भन्दाखेरि कानेपोखरीमा हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन झाक्रीलाई जुन एउटा
सुनियोजित ढङ्गको
सुनियोजित जुन गलत तरिकाले जुन ब्लेम लगाएर एउटा फिल्म शैलीमा आएर जुन गर्नुभएको छ त्यो तपाईँको लागि ठुलो दुर्भाग्य हुनेछ। तपाईँलाई जुन बिरामी जुन आउनुभएका छ उहाँको आँसुको श्राप तपाईँलाई लाग्नेछ। त्यस कारणले कुनै तपाईँको बिरामीलाई काटेको छैन, कुनै तपाईँको बिरामीलाई मारेको छैन, एउटा शैली तरिकाले आवेशमा आएर होला हुनसक्छ, त्यो एक दुई झ्याम हानेका छन्, त्यो कुनै ठुलो कुरो होइन। यदि मैले तपाईँको घरमा गएर खाएको थालमा थुकेँ भने तपाईँ के गर्नुहुन्छ भने आफूले आफूलाई प्रश्न गर्नुहोस् र त्यो भिडियो तपाईँ हेर्नुहोस्। भिडियोमा कुनै धामीले कुटेको छैन, धामीले कुटपिट गरेको छैन, धामी बोलाएका छन्। आफ्नो हातमा भएको त्यो जुन बजाउने त्यो ढ्याङ्ग्रो हुन्छ, धामी बौलाएर फ्यालेका छन्, बरु फ्यालेका छन्। आफ्नो लगाएको जुन उहाँको जुन भित्र जुन के भन्छ धामीले लाउने जुन सिक्रीहरू जुन छ, जुन मालाहरू जुत्ता फ्याल्नुभएका छ, तर उहाँले धामीले बिरामीलाई कुट्नु भएको छैन।
मालाहरू हुन्छन्।
यदि बिरामी नकुटेको अवस्था देखिदेखि पनि तपाईँले जुन धामीलाई एउटा दोषी ठहराएर जुन थुनाउनु भएको छ त्यो तपाईँको लागि ठुलो दुर्भाग्य हो।
जस्तो हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ कि अलिकति म जोड्न चाहन्छु,
एकैछिन ल।
हजुर,
तपाईँहरूलाई चाहिँ के लाग्छ धामीले पनि कमी कमजोरी गरे भन्ने तपाईँलाई कतै लाग्छ कि लाग्दैन?
धामीले म चाहिँ एक मनले पनि म उसले कमी कमजोरी गरेर त म यो भन्दै भन्दिनँ होइन। हामीले ग्रान्ड डिजाइन भन्यौँ नि, ग्रान्ड डिजाइन चाहिँ कसरी भयो भने घटना भएको त 2-3 बजे हो नि, उजुर त पोरो पुग्यो होला नि अगाडि नै होइन उसलाई त, तर 5 मिनट लाग्छ यहाँ आउनु पर्ने बेलायतबाट।
हजुर।
त्यो हो ग्रान्ड डिजाइन भनेको होइन। सबै विश्वमा छरेका आम जनताहरू हुनुहुन्छ नि, नेपाली दाजुभाइहरूले यो कुरा बुझिदिनु होला। यो फ्याक गरिरहेछ, सबै फ्याक गरिरहेछ। यसमा चाहिँ तपाईँहरूले निर्ढुक्क धामी निर्दोष छ,
जस्तो सत्य तथ्य बुझ्नको लागि यहाँनिर जो पनि आउन सक्नुहुन्छ।
जो पनि आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ, स्वागत छ उहाँहरूलाई। हामी सत्य तथ्य के हो भनेर बुझिदिनुहोस्, अझै पनि हामी भन्दैछौँ। र मैले अघि भनेको थिएँ मसँग 3वटा प्रश्न छन्, मेरा 2टा प्रश्न अझै पनि बाँकी नै छन्।
ए अनि एउटा कुरा है फेरि, त्यो एकजना दिदी आउनुभएको रहेछ रमाइलोकोबाटै, त्यो दिदीले पनि यहाँ मेरो पालो मिचो भनेर चाहिँ उहाँले अक्षता फ्यालेर म एक दिन पत्रकार लिएर भण्डाफोर गर्छु भनेको रहेछ।
हेर्नुहोस् है,
यो त्यही बात त्यसरी नै कुरा मिल्यो, ऊ ग्रान्ड डिजाइन बनाउँदै आएको हो कि त्यसो भनेको छ। यहाँ फ्याँकेर ऊ यहाँ धामीको नदेखाइकन च्यातचुत पारेर फ्यालेर बाटोमा फ्यालेर म पत्रकार लिएर कुनै दिन लिएर म भण्डाफोर गर्छु भनेको रहेछ। भनेपछि त यो ग्रान्ड डिजाइन छ नि त, यो खोताल्दै गयो भने त पुगिन्छ क्या त्यो ठाउँमा, एक दिन पुगिन्छ, सत्य एक दिन पुग्छ।
जोस समग्र रूपमा धामीको जुन चर्चा चुलियो,
र दियो बलेको होइन, म उहाँको धामीको के अरे धामीको भनेर झाँक्रीकोलाई होइन, उहाँको जुन हामी पागल भनेर आयो यो केटा भनेर भन्यौँ नि, उहाँको आमालाई चाहिँ के भन्छु भने दियो भनेको जुनै पनि मन्दिरमा बलेको हुन्छ, तामाकै दियो बलेको हुन्छ होइन। तपाईँको जसरी यहाँ निभाउनु भएको छ नि, एक दिन यो सत्य बोल्छ, तपाईँहरूले पछुताउनुहुन्छ, तपाईँहरूको पुस्तामा यो आउँछ आउँछ कुनै दिन यो यस्तो घटनाहरू तपाईँको पुस्तामा पिराउँछ। आमा, त्यो आमाले सबै मिलाएर कुरा बोल्नुभएको छ क्या अहिले चाहिँ, मिलाएर सत्य कुरा देखेको छ नि आमाले त,
जस्तो जे कुरा यहाँ आमाले भन्नुभयो त्यो कुराभन्दा अहिले फरक कुराहरू आइरहेछ, सिकाइएको छ।
फरक कुरा आइरहेछ क्या। आमालाई प्रत्यक्ष थाहा छ त्यो कुरा, प्रत्यक्ष त्यो कुरा थाहा छ। त्यो कुरा थाहा हुँदा हुँदा पनि आमा किन बोल्नु हुँदैन? दियो भनेको तामाको दियोमा बलेको बत्ती हो कि एक दिन पिराउनुहुन्छ, पिराउँछ पिराउँछ यो।
जस्तो हामी अन्त्य अन्त्यतिर पनि छौँ, दाइको कुरा के छ अलिकति सकिदिनुहोस्।
मेरो एउटा कुरा के छ भने जुन दिन उहाँलाई यहाँ समात्न भनेर आइएको थियो, 7 जना जति पत्रकारजीहरू हुनुहुन्थ्यो र 7-8 जनाकै मातहतमा प्रहरी प्रशासन पनि हुनुहुन्थ्यो। तर उहाँहरूले सिधै आएर चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने, तपाईँ यहाँको बनझाक्री गुरु अरे भनेर नसोधी, उहाँ तपाईँको नाम यो अरे भनेर नसोधी, तपाईँलाई पक्राउ पुर्जी आएको हुँदा हामी पक्रिन आएको सम्म नभनिकन, एउटा अघि दाजुहरूले भन्नुभयो नि, एउटा फिल्मी शैली जस्तो पाराले झ्यापझुप पक्रेर लानुभयो, उहाँ सोधी खोजी पनि छैन, तपाईँ को हो भन्ने पनि छैन, उहाँले बा गलत मान्छे लाँदैछौँ कि भन्ने पनि कुरा गर्नु भएन, आएर डाइरेक्ट समातेर लानुभयो। र त्यो कुरा त छँदैछ। अर्को कुरा मेरो के छ भन्नुहुन्छ भने उहाँको दाजुहरूले एकपल्ट के भन्नुभयो हामीले सोद्धा भने उहाँ पागल पनि हो, मानसिक रोगी हो भन्नुभएको थियो। र एकपल्ट बिहान आइसकेको बिरामीलाई राम्रैसँग यहाँबाट पठाइदिनु भएछ साथीभाइहरूले। दोस्रोपल्ट फेरि दाजु नै स्वयं आमा दाजु र काकाको आउनु भएको थियो अरे। उहाँहरू आएपछि यदि मानसिक रोगी नै थियो भने मानसिक रोगीलाई त्यो हिसाबमा छोडिन्छ कि त्यसलाई यसले वितण्डता मचाउँछ भनेर आफ्नो गार्जनले त मानसिक रोगी भनेर जान्नेले त समाइरहन्छ नि, समाइरहन्छ है, सुरक्षा दिनुपर्छ नि।
सुरक्षामा लानुपर्छ नि।
उहाँहरूले त्यसरी ल्याएर हुरुरु छोडिदिनुहुन्छ। यदि त्यो मानसिक रोगी थियो भने त्यसले हानेर मारेको भए के हुन्थ्यो अर्को पक्षलाई, अर्को मान्छे कसैलाई? यहाँ त धेरै हेर्ने पनि थिए, जमघट पनि थियो, जानकारी दिनु पर्थ्यो।
कि त जानकारी दिनु पर्थ्यो, हामी सुरक्षित हामी उगस्थ्यौँ।
हेर्नुहोस् है, अब मेरो अर्को यो एउटा प्रश्न थियो। अर्को मेरो प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने दाङदेखि आएर पाल्पादेखि आएर यहाँमा बिरामी सुतिरहनु भएको छ, आज 2 दिन भयो। झाँक्री बाबाट फुकफाक गरी पाऊँ भनेर उहाँहरू आस्था बोकेर आउनुभएको मान्छे यहाँ सुताइरहेछौँ, हामीले खुवाउँदैछौँ उहाँहरूलाई, हामीले व्यवस्था गरेर राखेका छौँ। अब हाम्रो जुन फुकफाक गर्ने झाँक्रीलाई उहाँ लगेर राखिदिनु भएको छ, एउटा सुनियोजित ढङ्गको एउटा आयोजना बनाएर उहाँहरूले राख्नु भएको छ। अब यी बिरामीलाई त हामीले झाँक्रीबाट सेवा प्रदान गर्नै पर्छ, त्यही भएर हामी यी बिरामी बोकेर भोलि थानामा जाँदैछौँ। प्रहरी प्रशासनले कसरी हुन्छ उहाँहरूको आस्थामाथि पनि हमला नगरिदिनु होला, फुक्ने काम कसरी हुन्छ सहज बनाइदिनु होला, उहाँलाई झारफुक गर्नै पर्छ। नभए उहाँ दाङदेखि आएर बस्नुभएको उहाँको पनि त त्यति खर्च गरेर क्षतिपूर्ति त भोलिको दिनमा त्यसको पनि प्रश्न उठ्न सक्छ नि त, होइन त? त्यो भएको हुनाले यी मेरा दुईटा प्रश्न छन्। यसरी एउटा मान्छेले वितण्डता मचाउने बित्तिकै यत्रो मान्छेलाई चाहिँ राहत पुर्याइरहेको मान्छेमाथि साङ्घातिक हमला गर्नुभएछ उहाँहरूले। यी बिरामीहरूको भविष्यमाथि खेलबाड गर्नुभएको छ। यी बिरामी अहिले रोइरहेर सुतिरहेछन्, यिनीहरूको आँसुले पिरोल्छ त हामी सबैले भनिरहेछौँ। यस्तो किसिमको एउटा अमानवीय नि, यदि उहाँहरू समझदार हुनुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, जान्नुहुन्थ्यो भने यो किसिमको वातावरणमा होइन, तपाईँले एउटा फुक्ने पनि राम्रो शैली ल्याउनुहोस् न, हामीलाई पनि चित्त बुझ्ने किसिमले गरौँ भनेर एउटा सल्लाह पनि दिन सक्नुहुन्थ्यो। तर त्यो किसिममा नआएर कसरी यहाँ चाहिँ हमला गर्न सकियोस् भन्ने हिसाबले आउनुभएको रहेछ।
अनि उहाँको परिवारलाई सबै थाहा छ क्या, उहाँको परिवारलाई सबै थाहा छ कि हामी गल्ती बोल्दैछौँ भन्दा पनि बोलिरहेछ क्या उहाँहरू, बुझ पचाइ पचाइ बोल्नु भएको छ।
यो गलत छ, यो गलत छ,
सोद्धाखेरि त तपाईँको सोद्धाखेरि त याद आउला नि त मेरो भाइले भन्दा भनेको।
जस्तो अरूले नै यो घटनालाई उचालेर चाहिँ धामीलाई बदनाम गर्न खोजिरहेको अवस्था।
यो त एकदम फ्याक हो। हो, उचालेकै हो यो त उचालेकै हो।
एकदम एकदम हाम्रो बुझाइ त्यही छ। होइन, उहाँहरूले बदनाम गर्न
कसले उचालो त त्यो
यो
खोज्नु भएको थिएन भने त उहाँहरू यहाँ आएर सत्य तथ्य खोज्न फेरि आउनुहुन्थ्यो नि त।
शङ्का को माथि छ?
आज त 3 दिन भइसक्यो झाँक्री जिल्ला
कसले उचालो भन्दाखेरि चाहिँ नि हामी त पत्रकारै भन्छौँ क्या। त्यो पत्रकार जुनले त्यो उसको भिडियो गरेको छ त्यो पत्रकारलाई त म बारम्बार भन्दैछु त, हाम्रो ठाउँमा आएर भिडियो गर्नुहोस्, हामीसँग अथवा लिनुहोस् होइन। हामीले नचाहिने कुरा बोलेको छ, नभएको कुरा बोलेको छ भने हामीलाई त्यतिखेर कारवाही गर्नुहोस् होइन। र सानो नानीहरूले त भन्छ होला नि त, अझै पनि सानो नानीहरूको कुरा त विश्वासै हुन्छ। सोध्नुहोस् न यहाँ गाउँभरि आएको
जस्तो यो घटनालाई पत्रकारले नै अगाडि बढाए,
त्यो
पत्रकारै हो,
पत्रकारले नै लडाए।
र अन्ततमा म के भन्छु भन्दाखेरि नि,
यो पत्रकारले फ्याँक बनाएको। तपाईँको लडीबडी गरेको चाहिँ नदेखाउने, त्यही कुटेको मात्रै देखाउने, कुटेको पनि त्यो त्यसरी कुटाइ हुन्छ त।
त्यहाँ कानेपोखरीका जुन कानेपोखरीमा जुन इन्टरभ्यू दिने दिदी हुन्थ्यो, दिदीहरू बहिनीहरू दाजुभाइहरू हुन्थ्यो, उहाँलाई म के उसबाट के जानकारी दिन चाहन्छु भन्दाखेरि उहाँले प्रश्न गर्नुभयो त्यत्रो मान्छेले किन फोटो खिचेन त, क्यामेरा किन चलाएन त, त्यो नाङ्गै भयो भने किन फोटो खिचेन भन्नु जुन भएको छ।
कसरी कसरी आइपुग्यो त्यो पनि नदेखाउने।
यदि उहाँलाई पनि म के जानकारी दिन्छु भन्दाखेरि तपाईँको गाउँघरमा यदि कोही त्यसरी दिमाग बिग्रिएर बिरामी आउनुभयो भने यसरी तपाईँले कृपया भिडियो गरेर त्यो युट्युबतिर नहालिदिनु होला। र
हजुर, दिमाग बिग्रेको भन्ने कुरामा फेरि गाउँलेहरूले नि हुँदै होइन, दुईवटा स्कुल पढाइराखेको छ भन्दै हुनुहुन्थ्यो नि त त्यो
हजुर,
त्यही कुरा सुनेर त हामीले
विषयमा चाहिँ।
यो कुरा सत्य हो।
भिडियो पनि गर्नु त, यो भिडियो हालेको छैन त, यो
त्यो उहाँहरूको दिमाग
उहाँ टिचर हुनुहुँदो रहेछ है, उहाँ पढाइरहनु भएको रहेछ।
कुरा टिचर भनेर त यो
उहाँ दिमाग बिग्रेको मान्छे भए यहाँ पनि उहाँले के भन्नुभएको थियो भने 5 दिन अगाडि म स्कुटीमा एक्सिडेन्ट परेको हुँ, मेरो नपत्या चोट हेर्नुहोस् भनेर उहाँले चोट पनि देखाएको एउटा भिडियो छ, देखाउनु भएको छ।
कुटेको निल ड्यामै छैन नि, हरियो हुनुपर्छ नि त हौ कुटेको त, कुटेको ड्याम त।
अब कुरो चाहिँ कहाँनिर हो भने उहाँलाई 5 दिन अगाडि एक्सिडेन्ट भएको पनि थाहा हुने, घर शरीरमा चोट कहाँ छ त्यो पनि थाहा हुने भनेपछि उहाँ पागल भन्ने त हामीले।
जस्तो तपाईँले अहिले कुरा गरिरहँदाखेरि हामीले के जोड्न मन लाग्यो भने जस्तो अहिले जुन चोटहरू देखाइएको छ नि युट्युबमा के केमा आइरहेको छ, त यहीँ कुटेको चोट हो भन्ने कुरा जस्तो देखाइएको छ, यो चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ के भनिन्छ भने उहाँलाई जब गाडीमा हालिँदै गर्दा उहाँको दाजु पनि हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, त्यतिखेर पनि एकजना अर्को साथीले खिच्नु भएको थियो र त्यो युट्युबमा पनि आइरहेछ, कतै खोजेर हेर्नुहोस् छ।